मानसिक रूपले पनि म धेरै नै ग्रसित भएको थिएँ हैन। फुल भनु जिन्दगीलाई फुल नै नपाई झरिसक्यो। लोकधुनी भन्दा झन् आधुनिकमा पो सुहाउँदो रहेछ भने के मलाई। तिम्रो एउटा झुटले मेरो हजार विश्वास तोडिदियो।
अन्जु पन्तको स्वरसँग तुलना गर्दाखेरि चाहिँ कस्तो महसुस भयो?
सैलुङ लेकैमा हिउँदोमा गुराँसै फुल्यो ढकमक्क च्याङ्बाको।
नमस्कार, उज्यालो नेटवर्क.कमको विशेष कार्यक्रम उज्यालो बहसमा तपाईलाई स्वागत छ। म लक्ष्मण तामाङ। उज्यालो बहसमा हामीले राजनीति, खेलकुद, आर्थिक, त्यस्तै गरी कला, साहित्य र विविध समसामयिक विषयमा कुराकानी गर्दै आइरहेका छौँ। आज हामी कला सम्बन्धी कुराकानी गर्नेछौँ र बहस गर्नेछौँ। यसका लागि हामीसँग हुनुहुन्छ एकदमै चर्चित गायिका, लोकप्रिय गायिका पूर्णिमा लामा हुनुहुन्छ। हामी उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। कार्यक्रममा स्वागत छ।
धन्यवाद र उज्यालो नेटवर्क हेरेर बसिरहनुहुने सम्पूर्ण दर्शकवृन्दहरूमा पनि नमस्कार।
के छ पछिल्लो समय के गर्दै हुनुहुन्छ?
पछिल्लो समय धेरै लामो समयपछिको रेस्टपछि चाहिँ फेरि गीत सङ्गीतमै फर्केको छु।
हजुर
अनि निरन्तर गीत सङ्गीतको गीतहरू रेकर्ड गर्ने र निमन्त्रणा आएको कार्यक्रमहरूमा गएर चाहिँ कार्यक्रम आफ्नो प्रस्तुतिहरू दिने काम चाहिँ फेरि थालनी गरेको छु पुनः।
हजुर। अब तपाईँ लगभग 3-4 वर्ष बेपत्तै हुनुभयो होइन?
हजुर
बेपत्ता हुनुको कारण चाहिँ तपाईँको घाँटीको समस्याले अथवा स्वर बिग्रेर बेपत्ता भयो भन्नु सुनिन्छ हामीले।
हजुर, त्यही
वास्तवमा तपाईँको स्वरमा के भएको हो र कसरी भयो?
यो चाहिँ गाउँदा गाउँदै अब रेस्ट नपुगेर पनि होला एउटा कुरा, अनि अर्को कुरा खानपान र हरेक कुराहरू मिलेर चाहिँ अब एउटा समस्याको रूप बनेको हुनसक्छ।
हजुर। पहिल्यैदेखि घाँटीमा समस्या थियो कि तपाईँको?
यो चिसोबाट लाग्ने चाहिँ मलाई चिसोबाट एलर्जी चाहिँ बच्चैदेखि थियो, अनि यो टन्सिलहरू हुने, अनि अस्ति 6 महिना वर्ष दिन अगाडि जस्तो टन्सिलको मैले अपरेसन नि गरेँ, त्यसपछि झनै राम्रो रिकभर भएको छ भोकलमा पनि।
टन्सिलहरू हुने? हजुर हजुर।
र अर्को चाहिँ भोकल कर्डमा ग्याप पनि, दुईवटा समस्या एकैचोटि आयो, अनि त्यही भएर पनि थेरापीहरू गर्न पनि त्यसले अलिकति दिएन, अलिकति असरै गरिरहेको थियो। अनि अहिले चाहिँ अब त्यो चिजबाट पनि मुक्त भएँ म अहिले, त्यो समस्याबाट पनि, र यता पनि आफ्नो थेरापीहरू पनि कन्टिन्यू गर्न चाहिँ अहिले सजिलो छ।
4 वर्ष कुर्नुपर्ने भयो
त्यही भएर 4 वर्ष बिचमा पनि गएको हो, गाह्रो हुँदाखेरि पनि गएको हो होइन, तर जति पहिला चाहिँ सफलता कमाउन सफल भएको त्यो चाहिँ भएन।
त्यतिखेर त्यो हजुर हजुर।
अनि त्यस पछाडि चाहिँ निरन्तर चाहिँ दिइरहेकै थिएँ, तर सकेसम्म पहिलाको जस्तो चाहिँ हुन सकिरहेको थिएन।
पहिला जस्तै एउटा मेलोडी जुन स्वर आउनु कटाउनु पर्ने त्यो आएन तपाईँकोमा ठ्याक्कै त्यो।
हजुर हजुर, अनि गाउन पनि गाह्रो हुने, अनि त्यस पछाडि अफर पनि त्यस्तै अब कम कम आउन थाल्यो होइन।
हजुर।
त्यस पछाडि अनि रेस्ट नै गर्नुपर्ने रहेछ भनेर त्यसरी नै बसिरहेको थिएँ म।
त्यही त बाहिरी हल्ला चाहिँ के छ भने, के थियो भने अब गाउन त नसक्ने नै भयो होइन, त्यस पनि बोल्नै नसक्ने हो कि भन्ने खालको थुप्रै।
हजुर, बोल्न नसक्ने चाहिँ कहिले नै भएन, बोल्नेमा समस्या चाहिँ कहिले पनि आएन। जब त्यो स्वर तान्दाखेरि गाउनलाई चाहिँ समस्या हुन्थ्यो, नत्र अरू कुराहरूमा खान बोल्न केही कुरामा पनि समस्या चाहिँ कहिले नै आएन।
हजुर। तपाईँ गीत गाउने मान्छे र जोसुकै गीत गाउने मान्छेहरूलाई सधैँ गाइराख्नु पर्ने होइन, गुनगुनाइराख्नु पर्ने हुन्छ।
हजुर
एकछिन गीत नगाउँदा पनि कस्तो कस्तो हुने होइन।
हजुर
यत्तिको समय गीत गाउन नपाउँदाखेरि तपाईँलाई एक खालको चिन्ता पनि भयो, पीडा पनि भयो, र यसलाई तपाईँले कसरी सम्हाल्नुभयो, कसरी कन्ट्रोल गर्नुभयो यसलाई?
हजुर, त्यो भयो। सुरु सुरुमा त धेरै गाह्रो भएको थियो, अनि मानसिक रूपले पनि म धेरै नै ग्रसित भएको थिएँ होइन।
हजुर हजुर
र पछि पछि भएपछि आफूलाई सम्हाल्दै गएँ, अनि आफ्नो मनलाई सम्हाल्दै गएँ। हिजो केही नहुँदा पनि मैले यत्तिकै जीवन जिएकै थिएँ भन्ने कुराहरू सम्झेँ होइन।
हजुर हजुर
यो फिल्डमा आएर व्यावसायिक रूपमा लाग्नुभन्दा अगाडिको दिनहरू सम्झेँ, त्यो दिनहरू पनि मेरो लागि रमाइलै थियो होइन। अनि त्यो दिनहरू सम्झिँदाखेरि चाहिँ अनि मैले जसरी पनि आफूलाई चाहिँ सकारात्मक बनाएर लानु पर्दो रहेछ भनेर 2-3 वर्षै लाग्यो मलाई त्यसरी फेरि पहिलाको ठाउँमा मेन्टली रूपमा आउनलाई चाहिँ।
हजुर हजुर हजुर।
तर जे होस्, जे जे भयो राम्रो भयो। हजुर,
मेरो स्वर फर्किँदैन कि जस्तो लाग्यो होला नि तपाईँलाई त्यतिखेर? त्यो खालको चिन्ता पनि भयो होला सायद होइन?
6-7 भयो, 5-6 महिनासम्म चाहिँ आउँछ होला आउँछ होला जस्तो भइरहेको थियो। अनि जब वर्ष दिनै कटेपछि चाहिँ अब आउँदैन होला यस्तै होला भन्ने भएको थियो एकचोटि चाहिँ। अनि अहिले पनि त्यस्तो राम्रो त कहाँ भएको छ र, तर बिचमा जति मेरो खस्केको थियो त्योभन्दा त धेरै माथि उठिसकेको छ।
ए, त्यतिखेर त्यो बिचमा गीत पनि रेकर्ड गर्नु भएको थियो कि थिएन?
गरिनँ। बिचमा 2 वर्ष जस्तो त मैले बिचमा ग्यापै नराखिकन एकदमै रेस्ट के एकदमै फुल्ली रेस्ट गरेको हो 2 वर्ष त।
ए हजुर। अब यति धेरै समय होइन म्युजिकबाट टाढा बस्नुको पीडा त थिए तपाईँसँग, र यो बिचमा त्यो समयलाई, त्यो दिनहरूलाई तपाईँले चाहिँ कसरी पास गर्नुभयो, कसरी बिताउनु भयो त्यो दिनहरू?
हजुर
अब रेकर्ड गर्न सक्नुहुन्न थियो र त्यसपछि स्टेज प्रोग्रामहरू पनि जान सक्नुहुन्न थियो, र त्यो समयमा चाहिँ कसरी बिताउनु भयो?
हजुर हजुर। त्यो समयमा चाहिँ ठ्याक्कै लकडाउन सुरु भएको थियो। ठ्याक्कै मेरो भोकलमा प्रब्लम आएपछि 1-2 वर्ष जस्तो त लकडाउनले म मात्र होइन सबैजनाकै त्यस अस्तव्यस्त भएको थियो नि त जिन्दगी होइन।
हजुर। ए
अनि त्यो पछिको दिनहरूमा चाहिँ के भयो भन्दाखेरि अब यस्तै प्रब्लम आए पनि अफर आएको के भन्छ कार्यक्रमहरूमा चाहिँ जाने, गीत गाउने होइन, सके नसके पनि अब यस्तो अब आएको कुराहरूलाई चाहिँ मैले रिजेक्ट गरिनँ होइन।
हजुर
अनि गीतहरू पनि गर्ने, अनि त्यस पछाडि गीतहरू लेख्ने, अनि यस्तै यस्तै कुराहरूमा अनि प्राय चाहिँ अब लकडाउनले गर्दाखेरि भ्याली बाहिरै आफ्नै घरमा नै भइयो होइन, यस्तै गरी बित्यो।
हजुर। यो तपाईँले विशेष गरी हाई लेभलमा गाउनुहुन्छ गीत होइन, त्यसै गरी तपाईँको भोइस बिग्रेको भन्छन् होइन, भोकल बिग्रेको भन्छन्।
हजुर।
यो ठ्याक्कै त्यतिखेर तपाईँले त्यो गाउँदाखेरि, हाई लेभल गीत गाउँदाखेरि तपाईँले त्यतिखेर अग्रज गायक गायिका अथवा सङ्गीतकारहरूले यसरी गाउनु हुँदैन भन्ने सल्लाह सुझाव दिनुभएको थिएन?
त्यति बेला त्यस्तै हो, विशेष कारणै त्यही भन्नुपर्छ। अनि त्यो सल्लाह सुझाव दिने मान्छे नि भएन, मलाई गाइड गर्ने मान्छे पनि भएन।
सङ्गीत पनि सिक्नु भएको थिएन?
सङ्गीत पनि त्यति नसिकेको भनेर अब सिक्दै नसिकेको त होइन, तर त्यतिसम्म थाहा हुने गरी चाहिँ अब भइरहेछ होइन, राम्रै गइरहेछ भन्ने भयो नि त।
हजुर
समस्या आउने भए आइसक्थ्यो होला, आएको छैन, यतिमै सक्ने रहेछ भन्ने भयो होइन।
हजुर।
अनि त्यो गर्दा गर्दै नि गीतको अफरहरू पनि त्यस्तै खालको मात्रै बढी आयो मलाई होइन।
हाई लेभलको।
हजुर। अनि अलि लामै समय गाइसके पछाडि चाहिँ समस्या आउने रहेछ, मैले सोचेँ अब आउने भए त आइसक्थ्यो सोचेँ नि त। अनि त्यही भएर पछि पछि भएपछि चाहिँ त्यो समस्या बिस्तारै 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 हुँदा हुँदै स्टुडियोमा गाउँदा गाउँदै नै बन्द भएको आवाज चाहिँ, गाउँदै गाउँदै नै।
ए स्टुडियोमा गाउँदा गाउँदै?
अनि लास्ट गीत चाहिँ अनि मैले सकेन। अनि अब चाहिँ गाह्रो गाह्रो चाहिँ त्यो लास्ट लास्टमा चाहिँ अलि दुई चारवटा गीत गाउनुभन्दा अलि अगाडि नै भइसकेको थियो, तर जे होस् एक मिलाउँदै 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 गाइराखेको थिएँ। अनि सबभन्दा लास्ट चाहिँ यहीँ अनामनगरमा एउटा सिसी डिजिटल स्टुडियो भन्ने छ, त्यहाँ गरिरहेको थिएँ।
हजुर।
अनि लास्टचोटि चाहिँ त्यहाँ चाहिँ सक्दै सकेन, हुँदै भएन है। अनि त्यस पछाडि अब चाहिँ नसक्ने नै रहेछ भनेर त्यहाँबाट फर्किएपछि चाहिँ म स्टुडियोमा रेकर्ड गर्न भनेर आएन।
ए त्यो दिनदेखि तपाईँले गीत रेकर्ड गर्नु भएन?
भएन, गरिनँ।
यतिको समय, 4 वर्षको समयमा तपाईँ अब गीत सङ्गीतलाई कतिको मिस गर्नुभयो होइन? त्यो रेकर्डिङको टाइम, स्टेज र त्यसै गरी दर्शकलाई कतिको मिस गर्नुभयो?
धेरै मिस गरेँ। अनि गीतहरू त म त रेकर्ड नगरे पनि यहाँ नभए पनि गुनगुनाउनु त गुनगुनाइरहन्छ होइन, जति समस्या आए पनि घरमै भए पनि गुनगुनाइरहन्छ।
ए
तर स्टेज प्रोग्रामहरू अनि व्यावसायिक रूपमा जुन गीत सङ्गीतमा म थिएँ, जुन खालको मैले जीवन जिइराखेको थिएँ, त्योभन्दा त धेरै नै डाउन हुनु पऱ्यो नि त। अनि धेरै नै मिस गरेँ।
हजुर। अहिले चाहिँ पूर्ण रूपमै फर्किनु भएको तपाईँ?
हजुर, पूर्ण रूप
अहिले पहिलाको जस्तै छ त स्वर?
पहिला जस्तै चाहिँ छैन होइन, तर जुन बिचमा एकदमै मेरो आवाजमा धेरै नै समस्या आएको थियो, त्यसबाट चाहिँ धेरै नै रिकभर भएको छ।
हजुर। डाक्टरको सल्लाह के छ?
डाक्टरको सल्लाह त्यही हो, अब मैले धेरै हाईमा गाएँ, अब सकेसम्म हाईमा गीतहरू नगाउने, गाए पनि अलिकति हुन्छ नि, मैले चाहिँ अलिकति खुल्ला टाइपले गाउँथेँ, त्यसलाई अलिकति दबाएर गाउन कोसिस गर्ने, हाईमा जाने पनि तरिकाहरू धेरै छन् होइन, त्यसरी जाने भनेर भन्नुहुन्छ।
हजुर हजुर। तपाईँको एउटा गीत सुनौँ होइन,
हजुर।
तपाईँको एकदम चलेको गीत,
चलेको गीत अब
सबै चल्न सबै चलेको छ, एकदम एकदम दर्शक श्रोताले मन पराएको होइन त्यो गीत
हजुर, मेरो एकदम मन पराएको गीत चाहिँ मेरो यो के अरे फुल भन जिन्दगीलाई गीत नै हो होइन।
जिन्दगीलाई।
मेरो चाहिँ यो मलाई चिनाएको, मलाई पूर्णिमा लामा भनेर चिनाएको र अहिले पनि त्यो गीत भन्ने बित्तिकै मेरो नाम चाहिँ हरेक दर्शकहरूको मुखमा आइहाल्छ। अनि यो गीत चाहिँ मेरो जुन परिचय जस्तै हो एउटा, अनि त्यही गीत थोरै गुनगुनाउन चाहन्छु।
हुन्छ, हस्
यो गीतको शब्द चाहिँ भूपेन्द्र बुढाथोकी अनि सङ्गीत चाहिँ हाम्रो आदरणीय दाई गोविन्द मधुराचार्य दाईको छ। हाम्रो धेरै गीतहरू भएको छ र अब पनि हुने तर्खरमा धेरै गीतहरू छन्। अहिलेको लागि चाहिँ यो थोरै गुनगुनाउन चाहन्छु।
हस्।
भनु जिन्दगीलाई फुल नै नपाई झरिसक्यो, दीप भनु जिन्दगीलाई जल्नै नपाई मरिसक्यो, यात्रा भनु जिन्दगीलाई निर्जीव भई बाँचेकी छु, सुख भनु जिन्दगीलाई पीडा बोकी हाँसेकी छु, सुख भनु जिन्दगीलाई पीडा बोकी हाँसेकी छु, फुल भनु जिन्दगीलाई फुल नै नपाई झरिसक्यो। धन्यवाद।
दामी छ। त्यतिखेर यो गीत त अलि हाई लेभलको थियो है, अहिले तपाईँले त्यतिखेर अलिकति हाई लेभलको हो।
फुल भनु। हजुर हजुर, अलि हाई, ओरिजिनल त धेरै हाईमा छ।
अहिले चाहिँ तपाईँ गीत रेकर्डमै व्यस्त हुनुहुन्छ?
हजुर, अहिले चाहिँ भइरहेको छ, 2 दिन 3 दिनमा एउटा गीत रेकर्ड त हुन्छ।
ए, पछिल्लो समय आधुनिक पनि अनि तामाङ सेलोहरू पनि गाइरहनु भएको छ अहिले?
तामाङ सेलो म चाहिँ अफर आयो भने कुनै पनि मैले होइन, कुनै अब जात जाति भाषा भाषी जुन जुन देशभक्तिका गीतहरू हुन्छन् होइन, अब मेरो आधुनिक त मेरो आफ्नै अब आधुनिकबाटै मैले नाम कमाएको हो होइन, मेरो आफ्नै क्षेत्र भइहाल्यो। अनि लोकदोहोरी जुनसुकै पनि अब पूर्वेली पश्चिमेली सबै आयो भने चाहिँ मैले कुनै पनि सकेसम्म चाहिँ कुनै पनि रिजेक्ट गर्दिनँ।
चढ्नु भएको छैन। ए ठिक छ। अब थोरै ब्याकग्राउन्डमा जाउँ तपाईँको म्युजिकल जर्नी। तपाईँले म्युजिक सुरु गर्दाखेरि जुन तपाईँ प्रोफेसनल्ली रूपमा आउनुभन्दा अगाडि पनि तपाईँले गीत रेकर्ड गर्नुभएको थियो होइन?
हजुर
ठ्याक्कै त्यो 69 सालतिरको कुरा होला सायद होइन? तपाईँको एउटा गीत के हो त्यो नामै बिर्सेँ मैले, कस्तो नाम बिर्सेँ मैले।
हजुर, हो, काठमाडौँ आउने बित्तिकै रेकर्ड भएको थियो। हजुर,
त्यो गीत चाहिँ तपाईँले गाइसकेपछि काठमाडौँमा आउनुभयो, त्यो सुरुमा तपाईँले रेकर्ड गर्नुभएको गीत चाहिँ कुन हो?
सबभन्दा सुरुमा रेकर्ड भएको गीत चाहिँ भाग्यले नै छल्छ भन्दै छल्दो रहेछ थाहा पाएँ। यो चाहिँ मेरो लाइफमै सबैभन्दा पहिलोचोटि रेकर्ड भएको गीत हो।
त्यहाँबाट सुरु भयो तपाईँको।
हजुर, अनि त्यही गीतबाट 2075 75 74 सालमा पाँचौँ राष्ट्रिय राप्ती म्युजिक अवार्ड पनि मैले पाएको थिएँ। अनि त्यस पछाडि अनि निरन्तर निरन्तर म गर्दै थिएँ।
हो।
अनि बिचमा झन् अब के के अब यो होइन मिडियाहरू धेरै अनि भाइरल भन्ने के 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 भयो। मेरो स्ट्रगल त पहिल्यैदेखि नै थियो होइन, मान्छेहरूले धेरै दर्शकहरूले चाहिँ त्यहाँबाट चिन्नुभयो होइन, त्यो मलाई नै प्लस पोइन्टको कुरा हो।
हजुर।
तर पहिल्यैदेखि नै तपाईँले भन्नुभएको छ 69 70देखि नै म चाहिँ अब धादिङै बस्दाखेरि पनि बेला बेलामा आउने अनि गीतहरू रेकर्ड गर्ने चाहिँ गरिरहेको थिएँ।
एउटा कुरा के तपाईँको एउटा परिवारभित्र पनि एउटा सङ्गीत होइन, जुन तपाईँको दिदी मिना लामा, निर्मला लामा पनि गीत गाउनुहुन्छ, उहाँहरू चाहिँ दोहोरी गाउनुहुन्छ।
हजुर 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 हजुर, उहाँहरू दोहोरी गाउनुहुन्छ। बच्चामा त मैले पनि दोहोरी नै सुनेको हो।
किन तपाईँले चाहिँ आधुनिक किन रोज्नुभयो?
यस्तो भयो कि त्यो ठ्याक्कै मैले ठ्याक्कै गीत सङ्गीतलाई स्कुल पढ्दै गर्दाखेरि ठ्याक्कै अब लोकदोहोरी नै गाउँथेँ मैले सुरुमा त। अनि दिदीहरूले पनि लोकदोहोरी नै गाउनुहुन्थ्यो, रेडियो पनि हाम्रो घरमा रेडियो मात्रै थियो, अनि त्यो बेलामा पनि लोकदोहोरी नै बज्थ्यो धेरै जस्तो। अनि मैले पनि हामीले पनि दिदी बहिनी दाजु हाम्रो धेरै छ नि त, अनि सबैले लोकदोहोरी नै गाउने गर्थ्यो होइन। अनि त्यति बेला चाहिँ अनि 81 लोकदोहोरी हो।
फेरि हाम्रो धादिङतिर त्यतातिर चल्ने भनेकै लोकदोहोरी नै हो।
अनि 81 अनि त्यहाँ चाहिँ अब सुगम सङ्गीतले नै बजार लियो कि त्यति बेला ठ्याक्कै। अनि हाम्रो अन्जु दिदीहरूदेखि लिएर होइन स्वरूपराज आचार्य उहाँहरूको गीतहरू जति बेला पनि लोकदोहोरीको मार्केट नै खाइदियो नि त त्यति बेला एक जमानामा होइन।
हो।
अनि त्यो भएपछि अनि मैले आधुनिक पनि गाएँ। अनि साथीभाइले अनि मेरो जुन स्कुलको माथिको स्कुलको त्यो म्यामहरूले पनि ल लोकदोहोरी गाउँदै सधैँ उसको त लोकदोहोरी भन्दा झन् आधुनिकमा पो सुहाउँदो रहेछ भने कि मलाई। अनि त्यस पछाडि त सबै अरूको प्रशंसाले नै अगाडि बढ्ने होस् के अरे हौसला मिल्ने हो नि त। अनि मैले पनि लोकदोहोरीमा नि राम्रो छ भन्थ्यो सबै साथीहरूले, म्यामहरूले पनि त्यही भन्नुहुन्थ्यो।
हजुर
अनि पछि झन् तिम्रो त लोकदोहोरीभन्दा झन् आधुनिकमा राम्रो रहेछ भन्नुभयो होइन। अनि मैले आधुनिक नैलाई बढी उ गर्नुपर्छ क्या हो भन्ने भयो।
हजुर।
अनि जतिचोटि त्यस पछाडि उहाँहरूले जतिचोटि उठेर गीत गाऊ भन्यो भने पनि मैले आधुनिक गाउन थालेँ। अनि त्यो त्यति बेलाको लगभग मलाई सबै आधुनिक गीतहरू कण्ठ हुन्थ्यो कि रेडियोको सुनेकोहरूमा। अनि त्यस पछाडि मैले त पछि त धेरै जस्तो मैले त अनि आधुनिक नै गाएँ। अनि त्यो गर्दा गर्दै अनि दिदीहरूलाई पनि आफूले लोकगीत गाए पनि उहाँहरूलाई पनि आधुनिक मनपर्ने।
अनि
पहिला पहिला मिना दिदीले पनि तपाईँले गीत गाउन लगाउनुहुन्थ्यो सानो सानोमा?
हजुर हजुर, उहाँले गीत गाउन लगाउँदाखेरि पनि मैले आधुनिक नै बढी गाउँथेँ।
त्यही। ए
अनि आधुनिकमा नै बढी पछि यता आइसके पछाडि पनि आधुनिक नै रेकर्ड भयो, पछि आफूलाई अफर आउने गीतहरू पनि सबै आधुनिक नै आयो, त्यसरी भएको हो। साथीभाइहरूले, स्कुलको म्यामहरूले नै राम्रो छ आधुनिकमा झन् धेरै भन्नुभयो भएर, तर मलाई गीत सङ्गीतमा चाहिँ जस्तोसुकै पनि गाउन मन लाग्छ। अहिले चाहिँ अब आधुनिक भनेर चिनियो अहिलेसम्म चाहिँ होइन, आधुनिक गायिकै भनेर चिनिएको छ, खुसी लाग्छ मलाई नै आधुनिक धेरै नै मनपर्छ।
अहिले हजुर। त्यति बेला तपाईँको स्वरलाई के अरे अन्जु पन्तसँग तुलना गर्दाखेरि, अन्जु पन्तको स्वरसँग तुलना गर्दाखेरि चाहिँ कस्तो महसुस भयो?
मलाई त खुसी लाग्थ्यो, किनभने अब मैले चाहिँ त्यस्तो लाग्नु स्वाभाविक हो होइन, म भए पनि त्यस्तै जज गर्थेँ अरूलाई होइन, किनभने मान्छेले जसको गीत बढी सुन्यो, जसको गीत प्र्याक्टिस बढी गर्यो उसको जस्तै टोन आउनु स्वाभाविक हो होइन।
हो स्वाभाविक हो।
अब हामी पनि अहिले यहाँ काठमाडौँ बसिरहेको छौँ होइन, सुदूरपश्चिमतिर गयौँ अथवा पूर्वतिर गयौँ भने एक दुई महिनापछि हामी त्यतैको टोन लिएर आइसकेका हुन्छौँ कि यहाँनिर। जस्तो सिक्यो, जस्तो बढी हामीले चाहिँ प्र्याक्टिस गर्छौँ त्यस्तोमा हुन जान्छ होइन। अनि त्यो भनेको एउटा सानो मेरो मात्रै हो होइन, धेरै प्र्याक्टिस गरेर त्यता गएको मात्रै हो, तर गाउन सोख त मलाई धेरै पहिलादेखि नै थियो होइन। अनि पछि दर्शकहरूले धेरै त्यो खालको कमेन्ट गर्नु भएपछि चाहिँ अलिकति मैले चाहिँ त्यता अब सबैको प्र्याक्टिस गर्नुपर्छ है भन्ने भयो मलाई होइन।
हजुर।
अनि आफ्नै पनि रेकर्ड हुन्थ्यो, अनि आफ्नै पनि प्र्याक्टिस गर्ने सबै गर्दा गर्दा अहिले चाहिँ धेरै सुन्नेहरूले पनि भन्नुहुन्छ अहिले चाहिँ तिम्रो आफ्नै जुन स्वर छ त्यो चाहिँ अहिले आएको छ भनेर भन्नुहुन्छ होइन। उहाँको जस्तो आउँदा पनि खुसी नै छु म त होइन, अहिले अब आफ्नै आउँदा झन् खुसी छु होइन।
त्यही त, त्यतिखेर त उहाँकै स्वरसँग तुलना गर्थ्यो कि त्यतिखेर?
उहाँकै गीत गाउँथेँ नि त धेरै, अनि उहाँको गीत गाउने त्यसमाथि अब लेडिजको भोइस त सबैको सेमै हुन्छ होइन।
लेडिज हो।
झन् अब उहाँको चाहिँ त्यो लिने तरिकाहरू हुन्छ नि, अनि त्यो झन् सेम भएपछि त अनि सुन्नेले त त्यो भनिहाल्छ नि स्वाभाविक।
एउटा तपाईँको उहाँको र जस्तै तपाईँको गीत नसुन्ने मान्छेले होइन, सुरुमा अथवा सुरुमा सुन्ने मान्छेले ठ्याक्क कम्पेयर गर्यो भने अन्जु पन्त नै हो कि क्या हो जस्तो लाग्ने रहेछ।
हजुर, म 9-10 मा पढ्दाखेरि चाहिँ उहाँको गीत एकदम धेरै के, त्यो उहाँको बाहेक कसैको गीतै नसुन्ने बेला थियो कि एउटा बेला, त्यो नबिर्से तिमीलाई नपाए तिमीलाई गीत आउने बेला होइन। म 9-10 मा पढ्थेँ, अनि रेडियोमा पनि उहाँकै गीत, टिभीमा पनि उहाँकै गीत होइन। अनि त्यति बेलामा टिकटक थिएन, युट्युबहरू बल्ल आएको थियो होला, अनि जे होस् हामीले त हेर्दैन थियो खोइ, जे होस् टिभी र मोबाइल के अरे टिभी र रेडियो नै धेरै सुन्थ्यो कि एफएमहरूमै धेरै बज्थ्यो। अनि जताततै उहाँको गीत होइन, अनि कसको गीत सुन्नु त उहाँकै गीत धेरै बजेपछि होइन। अनि त्यस पछाडि प्र्याक्टिस गर्दा गर्दा अनि साथीहरूले गाउ भन्दा भन्दा मेरो त्यस्तै भएछ कि, त्यस्तो भएको हो।
अन्जु पन्तले विशेष गरी स्याड गीत होइन, सेन्टिमेन्टल गीतहरू गाउनुहुन्छ, उहाँकै गीत सुन्नुको कारण चाहिँ के हो तपाईँले?
हजुर, मैले भनिहालेँ नि त्यो बेला उहाँको बाहेक अरू गीतै बज्दैन थियो खासै, मलाई ठ्याक्क सुनेको मन परिहाल्यो है। अनि ओहो यही गीत चाहिँ कण्ठ गरेर गाउनु पऱ्यो भन्दा भन्दै त्यस्तै भयो। त्यही माथि स्याड गीत त न उहाँलाई परेर न मलाई परेर, जसले लेखेको हो उसलाई परेर होला नि त होइन, त्यो त हामी त स्वर भर्ने मात्रै हो नि त।
हजुर।
त्यही भएर दुखी भएर फलाना गायिकाले यस्तो गीत गायो भन्ने चाहिँ हुँदैन, अब आफैले लेखेको भए चाहिँ होला, परेर गरेको होला होइन।
हो।
अनि अब एउटा दुइटा मात्रै गाउनुपर्छ, त्यस पछाडि त्यस्तै खालको अफरको ओहिरो लाग्छ नि त, अनि ऊ फलानाले स्याड मात्रै गीत गायो भन्ने हुँदो रहेछ कि, त्यो चाहिँ परेर होइन होला जस्तो लाग्छ।
तपाईँ पहिला पनि लोकदोहोरी गाउनुहुन्थ्यो, अहिले चाहिँ गाउनुहुन्छ कि गाउनुहुन्न लोकदोहोरी?
त्यो लाइभ दोहोरी नै चाहिँ मलाई आउँदैन होइन, किनभने त्यसमा पनि प्र्याक्टिस हुनुपर्ने रहेछ होइन।
लोकदोहोरी भनेको
अब त्यो रेकर्ड गर्नेवाला लोकगीत चाहिँ मैले अफर आएको पनि छ होइन, दुई चारवटा मैले गाएको पनि छु, रेकर्ड त गरेको छु, तर जति मैले आधुनिक गरेको छु त्यति चाहिँ छैन, त्यो एकदम कम छ।
गाउनु भएको चाहिँ छैन? ए
किनकि लोकदोहोरीमा अब दिदीहरू अलरेडी हुनुहुन्छ होइन। नजिक त म लोकदोहोरीसँग एकदम नजिक छु, मेरो घर परिवार सबै लोकदोहोरीमै हुनुहुन्छ होइन, लोकदोहोरी क्षेत्रमै हुनुहुन्छ, म पनि हो। तर अब गाउँदै गर्दाखेरि एउटा एउटा होइन यस्तै हुन आइयो, के गर्नु
पूर्णिमा लामाले एकचोटि लोकदोहोरी गाउँदाखेरि कस्तो सुनिन्छ भने हाम्रो दर्शकहरूलाई पनि अलिक चासो छ, एक दुई गाउन सक्नुहुन्छ?
होइन। मैले रेकर्ड गरेको थिएँ, त्यो ठ्याक्कै अब यस्तो जुन आधुनिकले जस्तो मार्केट पनि लिन सकेन, अनि त्यही भएर मलाई त्यो लोकगीत चाहिँ 3-4वटा रेकर्ड गरेको भए पनि खासै मलाई याद छैन कि, त्यस्तो छ। त्यही भएर मलाई चाहिँ म्याक्सिमम् आधुनिक नै ऊ छ।
ए
लोकदोहोरी अब आज यहाँ गर्नु भने अरूको कण्ठ गरेर आइरहेको छैन, ठ्याक्क अहिले आएन भनौँ न।
ए ठिक छ। तपाईँ अब आधुनिक पनि, आधुनिक विशेष गरी आधुनिक गाउनुहुन्छ होइन, अहिलेसम्म लोकदोहोरी अथवा आधुनिक गरेर अहिलेसम्म चाहिँ कतिवटा जति गीत गाउनुभयो?
सुरु सुरुमा त मैले लेख्थेँ, अनि आजभोलि चाहिँ मैले ठ्याक्कै काउन्ट गरेको छैन, तर 300 भन्दा चाहिँ बढी भयो होला रिलिज भएको नभएको होइन। अब कति त रेकर्ड गराउनु हुन्छ अनि आएको छैन कि कति त अहिलेसम्म 3-4 वर्ष अगाडि गरेको रेकर्ड आफूलाई कस्तो आश लागेको गीतहरू हुन्छ नि त, अनि त्यो गीतहरू पनि मैले आएको देखेको छैन।
ए
अब सबै टोटलमा गनिदियो भने चाहिँ 300 क्रस भयो।
तपाईँको एउटा गीत पनि एकदम चर्चित भएको थियो, एउटा जितले के समथिङ होइन, तिम्रो एउटा झुटले सयौँ झुट के भन्ने गीत होइन, ठ्याक्कै मलाई आएन, त्यो एकचोटि गाइदिनु न।
तिम्रो एउटा झुटले। हजुर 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 हुन्छ। यो गीत चाहिँ यो चाहिँ अब त्यही अब हाम्रो दर्शकहरूको भाषा के अरे भाइरल भन्ने अब यो भइसके पछाडि धेरै मान्छेहरूले चिनिसके पछाडि चाहिँ अनि भएको हो होइन। अनि उहाँहरूले चाहिँ यही पहिलो भनेर लिनुहुन्छ, तर मेरो पहिलो चाहिँ अघि मैले भने दार्जिलिङ छल्छ भन्थ्यो, त्यति बेला म यसरी भाइरल भएको थिएन। हुन्छ, म यो थोरै गुनगुनाउन चाहन्छु। हाम्रो चेतन गोदामे लोकगायक र सङ्गीतकार पनि हुनुहुन्छ उहाँ।
हजुर,
चेतन गोदामे दाईको शब्द सङ्गीत सबै उहाँकै हो। तिम्रो एउटा झुटले मेरो हजार विश्वास तोडिदियो, तिम्रो एउटा झुटले मेरो हजार विश्वास तोडिदियो, परेलीले सम्हालेको आँसुको भेल छोडिदियो, आँसुको भेल छोडिदियो, तिम्रो एउटा झुटले मेरो हजार विश्वास तोडिदियो।
एकदमै राम्रो छ। अब त्यसपछि अब लगातार तपाईँले गीत गाउँदै गाउँदै आउनुभयो होइन, अनि त्यसपछि तपाईँ स्टेज प्रोग्रामहरू कति गर्नुभयो त्यतिखेर समय?
हजुर, स्टेज प्रोग्रामहरू धेरै भयो।
हजुर।
अनि मेरो चाहिँ कस्तो हुन्थ्यो भने मेरो दर्शक चाहिँ अलिक फरक खालको हुनुहुन्थ्यो, जस्तो मेरो किनभने डान्सिङ प्याटर्नको गीतहरू धेरै थिएन, अनि सबै यस्तै मेलोडियस गीतहरू चाहिँ धेरै थियो, अनि त्यही भएर त्यस्तै खालको हुनुहुन्थ्यो।
हजुर।
तर जुन त्यो डान्सिङ प्याटर्न गीत नहुँदाखेरि चाहिँ अलिक स्टेजहरू चाहिँ अलिक कमै हुन्थ्यो हुन चाहिँ होइन। तर सुन्नेहरूले चाहिँ एकदमै मनदेखि नै सपोर्ट गर्नुहुन्थ्यो। म्याक्सिमम् म कार्यक्रमको सिलसिलामा चाहिँ यस्तो गीतहरू चाहिँ प्रायः सुदूरपश्चिमतिर धेरै सुन्नुहुँदो रहेछ। अनि म आफ्नो जिल्ला यता काठमाडौँ यता वरिपरि भन्दा पनि मलाई चाहिँ धेरै जसो उता सुदूरपश्चिमतिर चाहिँ धेरै नै आउँथ्यो। अनि यस्तै गीतहरू गाउँदाखेरि पनि उहाँहरू एकदमै आनन्द लिने, उहाँ यता उतैबाट मलाई बढी डिमान्ड आउँथ्यो कि प्रोग्रामको लागि पनि यस्तो गीतहरूबाट चाहिँ।
हजुर। अब यो जर्नीमा तपाईँले जुनसुकै पनि गीत गाउनुभयो होइन, धेरै प्रकारका होइन, विभिन्न जात समुदाय विभिन्न खालका गीतहरू गाउनुभयो। अनि त्यसपछि सँगसँगै पनि एक त तामाङ भएको कारण पनि तपाईँले तामाङ सेलो पनि गाउनुभयो।
हजुर, गएको।
अनि त्यसपछि आधुनिक गाउँदाखेरि र तामाङ सेलो गाउँदाखेरि त के फरक पाउनुभयो?
फरक त अब गीत सङ्गीतमा के फरक हुन्छ र होइन, अब हामी त स्वर भन्ने मात्रै हो, कुन विधा भन्ने मात्रै फरक हो होइन। तर सेलो गीत भनेको चाहिँ हामी तामाङ त्यो माथि सङ्गीत क्षेत्रमा भइसके पछाडि चाहिँ यो चिज चाहिँ अरू चाहिँ अब एक्स्ट्रा कुराहरूमा परे पनि यो चाहिँ अनिवार्य रूपमा गाउनै पर्दो रहेछ होइन। मैले पनि हजुर तामाङ सेलो, अनि त्यो भनेको चाहिँ अब एउटा तामाङ भइसके पछाडि आफ्नो कला संस्कृतिलाई जोगाउने दायित्व पनि रहन्छ होइन।
तामाङ सेलो।
अनि त्यो भएर चाहिँ अनि मलाई यो चाहिँ अनिवार्य रूपमै गाउनुपर्छ तामाङ भाषाको गीत। अनि सेलो नेपालीमै पनि सेलो गीतहरू कति धेरै अहिले चलिरहेको छ, त्यस्तो खालको गीतहरू चाहिँ हुनुपर्छ। किनभने हाम्रो देशको पनि विभिन्न भागमा तामाङ जातिहरू छरिएर बस्नु भएको छ होइन। अनि ठाउँ अनुसारको अनि त्यस पछाडि तामाङ गीतहरू चाहिँ उहाँहरूले पनि डिमान्ड गरिराख्नु भएको हुन्छ। एउटै विधालाई मात्र फोकस गरेर पनि पछि पर्न सक्छ।
त्यही त, तामाङहरूले पनि पूर्णिमा लामाले तामाङ सेलो गाइदिए पनि हुन्थ्यो भन्ने खालको पनि हुन्छन् कि हाम्रो समुदायमा।
हजुर हजुर हजुर, मैले त यो विधाको गाउने यो विधाको नगाउने भनेर कहिले पनि भनेन। मलाई पहिला पनि अफर आएकै हो, आउँदाखेरि त्यो बेलामा पनि गएकै हो। अहिले पनि मैले चाहिँ अफर आएकोहरू कुनै पनि भनिहाल्यो भने तामाङ मात्र नभएर कुनै पनि रिजेक्ट गर्दिनँ।
हजुर।
तर तामाङ चाहिँ अब अफरै नआए पनि आफैले पनि गर्नुपर्छ आफ्नो समुदायको लागि भन्ने लाग्छ। धेरै मन पनि पर्छ।
पहिला नि गाउनुहुन्थ्यो है?
हजुर, यो तामाङ सेलोहरू चाहिँ प्रायः एकदम सजिलो प्याटर्नमा हुन्छ नि त, एकदम सजिलो नै हुन्छ।
अनि त्यस
सेलो बिटहरू एकदम सजिलो हुन्छ, रमाइलो हुन्छ। पर्फर्मेन्स गर्दाखेरि उस्तै सजिलो रमाइलो अनि धेरै राम्रो लाग्छ मलाई।
अब तपाईँले चाहिँ अहिले आफ्नो एउटा पर्सनल लाइफ र एउटा प्रोफेसनल लाइफ अथवा म्युजिक करियरलाई चाहिँ कसरी ब्यालेन्समा राख्नुहुन्छ?
पर्सनल लाइफ भनेको के हो र? हाम्रो पर्सनल लाइफ नै यही हो कि गीत सङ्गीतमा अब कामहरू फाटाफुटा हुन्छ, अब त्यस्तो धेरै प्रोफेसनल भनेर अहिले त्यस्तो धेरै पनि छैन। तपाईँहरूलाई नै थाहा छ म धेरै लामो समयपछि आइरहेको छु होइन। त्यस्तो केही फरक छैन। अब पर्सनल लाइफ पनि त्यस्तो केही छैन, देखाउनै नहुने त्यो उहरू छैन। म नर्मल लाइफहरू जिउँछु, तपाईँलाई थाहा छँदैछ होइन। अब सबै कुराहरू यस्तै छ, मेरो त त्यस्तो त्यो फरक पनि छैन।
ठिक छ। अब गीत सङ्गीत भन्ने बित्तिकै अहिले खास गरी मान्छेहरूले होइन तपाईँको यसमा भविष्य छैन भन्नेहरू पनि छन् अहिले, अनि भविष्य छैन भनेर विदेशीका पनि छन्।
हजुर हजुर।
त्यसमा के भन्न चाहनुहुन्छ?
भविष्य त यस्तो हुन्छ, गीत सङ्गीतमा चाहिँ जुन सबै पेसामा यस्तै हो कि हुन चाहिँ होइन, तर अब यो चाहिँ अब अलिकति देखिने, के भन्छ यसलाई, देखिने खालको पेसा भएर चाहिँ मान्छेहरूलाई त्यस्तो लागेको हुनसक्छ। गर्न सक्यो भने त यो पेसामा पनि राम्रो छ जस्तो लाग्छ। त्यस्ता उदाहरणहरू धेरै हुनुहुन्छ होइन, तपाईँहरूलाई पनि थाहा छ।
हजुर।
र यहाँ चाहिँ अलिकति प्रतिस्पर्धा अलिकति बढी नै हुन्छ, अलिकति गाह्रै हुन्छ होइन। अब अरू पेसामा पनि त्यस्तै छ, अब पढ्ने बित्तिकै पनि जब पाइँदैन भने जस्तै, जति पढे पनि जब पाउन गाह्रो छ नेपालमा भने जस्तै गीत सङ्गीतमा पनि त्यस्तै छ कि। अब कसरी हुन्छ माथि, कसरी हुन्छ चल्ने उयो अप्नाउनु पर्ने हुन्छ, सोझो हिसाबले आउला अनि गाउँला के छ र भनेर स्ट्रगल पनि नगर्ने होइन, एउटा लिङ्क पनि नराख्ने, त्यसरी चाहिँ बिलाइन्छ होइन। गीत सङ्गीतमा चाहिँ अब अरू कन्ट्रीको तुलनामा चाहिँ यहाँ चाहिँ अलिक गाह्रो नै छ जस्तो लाग्छ मलाई पनि।
अब विशेष गरी डान्सिङ सङहरूलाई स्टेज पाउने होइन, तपाईँ जुन तपाईँले आधुनिक गीतहरू गाउनुभयो नि, जुन सेन्टिमेन्टल गीतहरू गाउनलाई स्टेज पाउन गाह्रो हुन्छ, तपाईँले अघि नै भन्नुभयो, त्यस्तोहरू पनि छन्।
हजुर हजुर। डान्सिङ सङले स्टेज पाउँछ, तर अब मेरो चाहिँ त्यही अफर आयो भने हो, नत्र भने मैले आफैले डान्सिङ सङ चाहिँ गरेको छैन। मैले भनिहालेँ मेरो टाइपको गीत सुन्ने पनि छुट्टै दर्शक हुनुहुन्छ होइन, मेरै गीतमा पनि मान्छेहरू झुम्नुहुन्छ, एकदम मन्त्रमुग्ध भएर सुनिदिनुहुन्छ होइन।
हजुर।
उहाँहरूले मन नपराउनु भए मलाई इन्भाइट पनि हुँदैन थियो होला होइन। अनि त्यस्तै हो, अब गीत सङ्गीतमा अब लाग्ने जति पनि हुनुहुन्छ, गीत सङ्गीतलाई बुझेको जति हुनुहुन्छ, उहाँहरूले केही पाउन भनेर लागेको होइन होला जस्तो लाग्छ। यसमा छुट्टै खालको सोख हुन्छ कि गीत सङ्गीतको चाहिँ छुट्टै सोख हुन्छ, खानै नपाए पनि गीत त गाउनुपर्छ, आफ्नो इच्छा त पुरा गर्नुपर्छ भने जस्तो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँको यो म्युजिक जर्नीमा तपाईँको फ्यामिलीको साथ चाहिँ कतिको, साथ सपोर्ट चाहिँ कतिको छ?
हजुर हजुर, साथ सपोर्ट त छ, तर जुन हुन त हाम्रो अब त्यस्तै भयो ब्याकग्राउन्ड, फ्यामिली ब्याकग्राउन्ड पनि त त्यस्तो साथ सपोर्ट भनेर पुरै हुन्छ नि।
बुवा मम्मीको? ए
अहिलेको जुन बच्चाहरूलाई हुन्छ अनि बच्चैदेखि म्युजिकको कोर्समा सिकाउने त्यस्तो खालको साथ सपोर्ट त भएन होइन, थाहै थिएन हामीलाई त थाहा थिएन, अब उहाँहरूलाई कुरै छोडिदिउँ।
सिकाउने थाहै थिएन होला त्यतिखेर त।
अनि जे होस् आफ्नो हिसाबले लाग्दाखेरि जे गर राम्रो गर ठिक छ भनेर त्यस्तो खालको सपोर्ट चाहिँ गर्नुभयो। तर तिमीलाई यस्तो होइन गीतै उ गरिदिने, अनि त्यस पछाडि अब बच्चैदेखि गीत सङ्गीतको उहरू गरिदिने, क्लासहरू लिन पाउने त्यस्तो चाहिँ थिएन हाम्रो।
एकचोटि तामाङ सेलो सुन्न मन लाग्यो।
तामाङ सेलो यसपालि लोसार अगाडि हाम्रो विश्व दोङ दाईको शब्द सङ्गीतमा एउटा रेकर्ड गरेको थिएँ, त्यही गाउँछु नि त, नयाँ गाउँ न होइन।
हुन्छ हुन्छ।
सैलुङलेकैमा हिउँदोमा गुराँसै फुल्यो ढकमक्क, च्याङ्बाको कल्चो मायाले मन भयो मेरो अकमक्क, साँच्चैको माया छ भने च्याङ्बा यसपालि मगन आऊ घरमा, धेरै भयो आस देखाएको पर्दिन अब त म भरमा, धेरै भयो आस देखाएको अब त पर्दिन म भरमा।
अब तपाईँ नियमित रूपमा होइन, अब फुल्ली रूपमा यहाँ म्युजिकमै बिताउनुहुन्छ आफ्नो टाइम?
त्यही भन्छु के अरे होइन, अब यस्तो हो, हुन त होला अरू पनि पेसा अप्नाइन्छ होला, तर अरू पेसा अपनाए पनि नअपनाए पनि आजीवन यो क्षेत्रमा चाहिँ, यो क्षेत्र चाहिँ छोडिँदैन।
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 यदि तपाईँ गायिका नभइदिएको भए सायद के बन्नुहुन्थ्यो?
मलाई थाहा छैन, बच्चैदेखि गाउँदै आएँ, गाउँछु नै होला, गायिका नै बन्छु होला भन्ने मात्रै थियो दिमागमा। त्यस्तो त्यो गायिका नबनेको भए यो बन्छु होला नै छैन मलाई त। खै के बन्थ्यो होला, बन्दै नबनेको कुरो कसरी थाहा हुन्छ र मलाई।
होइन, अब एउटा प्रोफेसनल्ली लाइफ भएपछि अब सबै कुरो सधैँभरि सङ्गीतले मात्रै
त्यो त हुँदैन, तर मेरो चाहिँ थिएन कि जे होला होला भन्दै एउटा त्यो हुन्छ नि मेरो उद्देश्य यही बन्छु।
भन्ने हुँदैन, एउटा एम।
खासमा गायिका पनि थिएन होइन पहिला चाहिँ। अनि बच्चामा त के के बन्यो भनेर कसैले सोध्यो भने खै के थाहा, हेर्दै जाउँ, जे हुन्छ हुन्छ भन्थ्यो कि। अब अहिले बच्चाहरूले सोध्यो भने चाहिँ डक्टर, पाइलट, इन्जिनियर के के बन्ने भन्छ नि त। मेरो चाहिँ त्यस्तो मुखबाट के पनि आउँदैन थियो कि।
गीत मात्र गाउनुहुन्थ्यो?
गीत पनि अब हुन्छ हुँदैन के थाहा, अब अहिले चाहिँ गाऊ भनेको बेला गाइदिन्थेँ। अनि त्यो बाहेक मैले केही सोचेको थिएन, मलाई त्यो थाहै छैन के बन्नु। मलाई अरू अहिलेको बच्चाले त भन्छ फ्याट फ्याट, मैले चाहिँ त्यो बेला भनिनँ। के हुन्छ के हुन्छ भनेर खै थाहा छैन, अब जे हुन्छ हुन्छ, हेर्दै जाउँ, पढ्दै जाउँ, गर्दै जाउँ भन्थेँ कि।
ए गीत सङ्गीत बाहेक अरू पनि गरौँ जस्तो लाग्ने
गीत सङ्गीत बाहेक
एउटा व्यवसाय होला,
बिजनेस व्यवसाय त रहर त लाग्छ। अब त्यसको लागि पनि सानोतिनो आर्ट होइन, सानोतिनो लगानीले पुग्दैन, टाइम पनि दिनु पर्यो।
त्यो पनि टाइम पनि दिनु पर्यो होइन?
म त झन् अब +2 पढ्दा पढ्दै मिडियामा एकदमै आएँ। अनि त्यस पछाडि अब गीत, अनि त्यस पछाडि स्टेज प्रोग्राममै व्यस्त भएँ। पढाइलाई पनि त्यस्तो धेरै उ गरिनँ, गर्न पाइनँ। भन्दा मतलब अब यस्तो भयो नि त, अब मान्छे छेडी खुसीमा रमाउँदो रहेछ, म पनि त्यस्तै भएँ। अनि त्यति बेला अब सबैतिरबाट होइन, अनि अब त्यही माथि अब हाम्रो नेपालीहरूको मानसिकता के छ भने नेपालमा पढेर के हुन्छ र, डिग्री पास गरे पनि जागिर पाउने होइन भन्ने मानसिकता बसेको हुन्छ। हुन त अहिले पनि त्यही हो, तर पढ्न त अरूको लागि पढ्ने होइन, आफ्नै लागि हो भनेपछि होइन।
पढ्ने हो।
तर त्यस्तै त्यस्तै भयो।
कहाँ पुगेर रोकिनु भयो पढाइ चाहिँ?
पढाइ चाहिँ मैले +2 गरेँ। अनि त्यस पछाडि ब्याचलर पनि जस पढ्छु भनेर चाहिँ मैले त्यो गरिरहेको थिएँ।
हजुर।
जब म यसरी यो मिडियामा आइसके पछाडि ब्याचलर चाहिँ मैले जोइन नै गरिनँ कि। म धेरै नै अब मेरो चाहिँ म्यानेजमेन्ट थियो, होटल म्यानेजमेन्ट थियो। अनि त्यसमा अब प्रशस्त टाइमहरू चाहिने, अनि त्यस पछाडि लगानी त त्यस्तै हो। अनि
प्र्याक्टिकलहरू धेरै हुन्छ होटल म्यानेजमेन्टमा त।
त्यस्तै हुन्छ। म कहिले कता कहिले कता, काठमाडौँ त खासै नबस्ने, कहिले सुदूरपश्चिम पुगेको छ, कहिले कता कहिले कता भएको।
कता?
यहाँ बसेको बेलामा पनि दिनदिनै जस्तो रेकर्ड पर्ने, अनि यो एडमिसन मात्रै गरेर के होला र होइन भन्ने भयो। अनि पहिल्यै अब यस्तो होला जानेर अरू सब्जेक्टहरू लिएन होइन, अनि पास मात्रै भएर पनि के गर्ने हो र भन्ने भयो। अनि मैले जोइन नै गरिनँ। अब पछि केही भयो, अब यसबाट केही भएन अथवा के गरौँ भयो भने जोइन गरौँला पढौँला भन्ने भएको थियो। त्यस्तै त्यस्तै गर्दा गर्दै अब यहाँसम्म आइपुग्यो।
ए, त्यतिखेर जुन तपाईँले
क्लियर नै भएको चाहिँ अब +2 मात्रै भन्दा हुन्छ।
त्यतिखेर दिनमा चाहिँ कतिवटा जति रेकर्ड गर्नुहुन्थ्यो गीत?
दिनमा चाहिँ मलाई 3टा जति मात्रै भएको याद छ, किनभने त्यति बेला मसँग साधन पनि थिएन। एक ठाउँबाट अर्को ठाउँ जाँदाखेरि नै म टेम्पो चढ्ने होइन, टेम्पो चढेर जान्थेँ। कोही ऊ भक्तपुरको पल्लो छेउमा हुन्थ्यो, कोही कता कोही कता हुन्थ्यो। अहिले जस्तो अब साधन भयो जताततै गएर होइन एकछिनमै सबै भ्याइन्थ्यो होला। अनि त्यस्तै त्यस्तै स्ट्रगल त छ न त, गर्दै नगरे त होइन, अलिअलि त गरेकै हो। अनि 3टासम्म हुन्थ्यो प्रायः जसो अनामनगर पुतली सडकहरू यतातिर पर्थ्यो। त्यही हो, प्रोग्रामहरू पनि त्यस्तै हुन्थ्यो। अनि प्रोग्राम परेको बेलामा चाहिँ, प्रोग्रामहरू परेको बेलामा पनि गीतहरू आइरहेको हुन्थ्यो, त्योलाई पनि यतैतिर फर्किसके पछाडि गर्ने भन्ने हुन्थ्यो। अनि त्यही भएर 3टासम्म चाहिँ गरेको हो, त्योभन्दा बढी गरिनँ।
अहिले चाहिँ
अहिले चाहिँ अब हजुर बिस्तारै बिस्तारै बढ्दैछ, किनभने म रेस्टमै थिएँ, म चाहेर पनि मिडियामा आउन नचाहेरै नआएको त्यो बेला चाहिँ।
अब बिस्तारै बिस्तारै बढ्दैछ। नआउनुको कारण चाहिँ के हो?
यस्तो हो, अब म चाहिँ गीत सङ्गीतको मार्फत चाहिँ चिनेको होइन मिडियामा चाहिँ। अब सबै दर्शकहरूलाई चाहिँ म गीत सङ्गीतको एउटा माध्यम, मैले चिनिने माध्यम भनेको गीत सङ्गीत थियो होइन। जुन गीत सङ्गीत नै चाहिँ ठप्पै छ, मैले गाउनै सकिरहेको छैन भने किन जाने त्यो समस्या भन्नलाई होइन।
हजुर।
अब समस्यामा समाधान भएर के प्रगति भएको छ भने पो सुनाउने त भन्ने हुन्थ्यो। मेरो बानी के छ भने समस्या परेपछि लुक्ने बानी पनि छ होइन, म सकेसम्म छोप्ने, नदेखाउँ कसैलाई टाइपको त्यस्तो छ होइन।
ए
अनि अलिअलि गाउन सक्ने जस्तो भएपछि म गएँ हाम्रो विश्व दाईको उसमा गएँ। अनि त्यहाँबाट अनि थोरै थोरै यस्तै इन्टरभ्यू गर्दै गीतहरू गर्दै गर्दाखेरि जस अहिले धेरै होइन, हप्तामा 2टा जस्तो गीत चाहिँ रेकर्ड हुन्छ
अहिले त हालसालै।
हजुर।
ठिक छ, हामी अब लगभग कार्यक्रमको अन्त्यतिर छौँ होइन। जति पनि हाम्रो दर्शकहरूले हेरिरहनु भएको छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
दर्शकहरूलाई त मलाई पहिल्यैदेखि नै धेरै एकदम सकारात्मक रूपले लिनुभएको छ मलाई, मेरो कलालाई होइन, मेरो गायकीलाई, सबै कुराहरूलाई।
हजुर।
अनि एकदमै इनोसेन्ट होइन, सोझी गायिका भनेर भनिदिनुहुन्छ मलाई। अब म भित्र जे जस्तो भए पनि होइन, बाहिर चाहिँ एकदमै राम्रो तरिकाले लिइदिरहनु भएको छ। हुन त मैले जानेर अहिलेसम्म केही गल्ती गरेँ नराम्रो गरेँ जस्तो लाग्दैन यो फिल्डमा होइन, सकारात्मक हिसाबले नै अगाडि बढिरहेको छु। अनि हिजोको दिनमा पनि मलाई एकदमै सपोर्ट गर्नुभएको उहाँले, पूर्णिमा खोइ कता गयो भन्ने यत्रो 4 वर्ष ग्यापमा पनि जहिले पनि यस्तै टिकटकमा होइन के अरे युट्युबको कमेन्टहरूमा पुराना गीतहरूमा पनि अहिले कता गयो होला भनेर त्यहाँ कमेन्टहरू लेखिरहेको मैले देख्थेँ। अनि त्यो कुराहरूले नि मलाई चाहिँ फेरि फर्किन चाहिँ हौसला मिलेको हो हुन चाहिँ होइन। अनि त्यत्रो लामो ग्याप हुँदा पनि उहाँहरूले मलाई बिर्सिनु भएन छ होइन, पहिला त यस्तै माया गरिरहनु भयो, अनि अहिले पनि यत्रो वर्षदेखि खोजेको गायिका अहिले त कमब्याक भएछ, कस्तो खुसी लाग्यो भन्ने कमेन्ट गर्नुहुन्छ। अनि जे होस् म एकदम खुसी छु अहिले। अब धेरै धेरै धन्यवाद भन्न चाहन्छु सबैजनालाई। अनि फेरि पनि आगामी दिनहरूमा भविष्यमा पनि त्यस्तै गरी हिजोको जस्तो साथ सपोर्ट माया थियो त्यस्तै निरन्तर मात्रै गरिदिनु, अरू नयाँ कुराको केही डिमान्ड छैन भन्न चाहन्छु।
व्यस्त समयको बावजुद पनि तपाईँ यहाँसम्म आइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। र सँगसँगै तपाईँको साङ्गीतिक यात्रा अझै फुलोस् फलोस्, हाम्रो उज्यालो नेटवर्कको टिम र मेरो व्यक्तिगत तर्फबाट तपाईँलाई धेरै धेरै शुभकामना।
हुन्छ, धन्यवाद। र उज्यालो नेटवर्कको सम्पूर्ण परिवारलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
धन्यवाद। आदरणीय दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो लोकप्रिय गायिका पूर्णिमा लामा। हाम्रो कार्यक्रम कस्तो लाग्यो सल्लाह सुझाव प्रतिक्रिया दिन सक्नुहुनेछ र त्यसै गरी हाम्रो उज्यालो नेटवर्क पेजलाई पनि तपाईँले फलो गर्न सक्नुहुन्छ र हाम्रो यसका भिडियोहरू पनि तपाईँले सेयर गर्न सक्नुहुनेछ र साथै हाम्रो युट्युब च्यानल उज्यालो नेटवर्क डिजिटल न्युजलाई पनि तपाईँले सब्सक्राइब गर्न सक्नुहुनेछ। आजको कार्यक्रमबाट हामी बिदा हुन चाहन्छौँ। हस्त नमस्कार।